अहिलेका राजनीतिज्ञलाई के भन्छन् मान्छेहरूले? यो फटा, चोर, डाका, देश बेचिसक्यो, सबै बेचिसक्यो, पशुपति बेचिसक्यो, हाम्रो खोला नाला बेचिसक्यो भन्दैन। त्यतिखेर के थियो भने राजाले सिर्फ मलाई 3 वर्षको लागि मौका देऊ र म गरेर देखाउँछु भनेको थियो नि त। सधैँको लागि त दलहरूमाथि प्रतिबन्ध लगाएको पनि होइन एक कुरा। त्यतिखेर विद्रोह नहुने होइन नि, विद्रोह नभएको भए 46 साल कसरी हुन्थ्यो, विद्रोह नभएको भए 63 साल कसरी हुन्थ्यो, गणतन्त्र कसरी आउँथ्यो, पञ्चायत कसरी सिद्धिन्थ्यो, डेमोक्रेसी मल्टिपार्टी सिस्टम कसरी सिद्धिएर अहिलेको यो गणतन्त्र आउँथ्यो। आफ्नो एउटा ठुलो विरासत बोकेको राज संस्था चाहिँ राजाले त्याग गरेर ल ठिक छ, जनताको नासो म जनतालाई नै केही समयका लागि छोड्छु भनेर उहाँले छोड्या हो नि त। राज संस्था फर्किन्छ।
त्यसको मान्छेले पत्याउने आधार चाहिँ के हुन्छ?
यत्रो जनमत देख्नुहुन्न, जनता नै जनार्दन हो। मैले आज भर्खरै राजधानीमा एउटा समाचार पढेँ कि राजालाई अब थुन्नुपर्छ भनेर प्रधानमन्त्रीजीले भन्नुभयो भन्ने समाचार पढेँ। अब राजधानी जस्तो एउटा दैनिक पत्रिकाको विश्वास नगर्ने कुरा पनि भएन। प्रधानमन्त्रीले त्यसो भन्नुभयो त भन्ने प्रश्न जन्मियो कि। त्यस कारणले यदि उहाँले भन्नुभएको हो भने यो त जानिया तन्त्र हो होइन। अर्को व्यक्ति किन ल्याउने? जसले यो देशको अर्को व्यक्ति कसलाई ल्याउने मलाई भन्नुहोस् त,
होइन, अर्को व्यक्ति खोजिन सकिन्छ नि त।
किन खोज्ने? राजा ज्ञानेन्द्रमा तपाईँले के कमी? म विश्व हिन्दू महासङ्घको अध्यक्ष छु अहिले।
भनेको तपाईँले लामो समय पत्रकारिता पनि गर्नुभयो होइन, अरू थुप्रै परिचयको बिचमा चाहिँ तपाईँ परिचयमा चाहिँ के भन्दा रुचाउनुहुन्छ?
मलाई त अस्मिता भण्डारी भनेको मनपर्छ, त्यही हो मेरो परिचय। त्योभन्दा ज्यादा खास के पनि छैन। अब सबै साथीहरूले चिनेकै छ। मैले लामो समयसम्म जर्नलिजम गरेर आएँ र मलाई जर्नलिजमप्रति मोह छ, माया छ। नेपालको सञ्चारकर्ममा मेरो आफ्नै किसिमको एउटा सङ्घर्ष।
हजुर, अहिले त राज संस्था फर्काउनुपर्छ भनेर लागिरहनु भएको छ है
राज संस्था त फर्किनुपर्छ। अब यो अहिले मात्रै होइन, अब हाम्रो अभियान त म त यो विश्व हिन्दू महासङ्घमा जोडिएको करिब 20 वर्ष भयो। पत्रकारिता सँगसँगै मेरो चाहिँ यो एउटा सामाजिक अभियान पनि थियो, आफ्नो धर्म संस्कृति आफ्नो परम्परालाई जोगाउनुपर्छ भन्ने। र धर्म संस्कृति परम्परालाई जोगाउनको लागि चाहिँ आफ्नो एउटा अभिभावक पनि चाहिन्छ र त्यो अभिभावकको रूपमा चाहिँ राज संस्था चाहिन्छ भन्ने हो।
तपाईँले भने जस्तो। हजुर हजुर, यस्तो हो त, जस्तो तपाईँले भने अझै प्रश्न कसरी बनाइ पारिदिनुहोस् भने, धर्म संस्कृति जोगाउने बाटो चाहिँ पाटो एउटा भयो भने राज संस्था अथवा राजतन्त्र भनेको त एउटा व्यवस्था हो नि त होइन, फरक छ नि त यो दुईटा चिज त।
हो, फरक छ। अब यस्तो छ, प्रत्येक देशको आफ्नो आफ्नो निर्माणको इतिहास हुन्छ होइन।
हजुर,
हाम्रो देशको पनि निर्माणको आफ्नै इतिहास छ र त्यो इतिहास, परम्परा, मूल्य मान्यताहरू भनेकै देशको गौरव हो। अब हाम्रो देशको गौरवको इतिहास भनेको चाहिँ नेपालको राज संस्था हो। नेपालको राज संस्थाले नै बडा महाराज धीराज पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गरेर नै हामी चाहिँ आज एउटा समग्र अखण्ड नेपाल राष्ट्रका नागरिक हुन पाएका हौँ। त्यस कारणले देशको निर्माणसँग राज संस्थाको इतिहास जोडिएको छ। अब यहाँले भन्नुभयो राज संस्था र राजतन्त्रको कुरा। राज संस्था भनेको चाहिँ एउटा यस्तो संस्था हो, त्यसमा राजा सबैको साझा भएर त्यसलाई अगाडि बढाउने त्यो संस्था हो। र हामीले त्यो संस्थाको परिकल्पना चाहिँ किन गरेको भनेदेखि जस्तो हाम्रो हिन्दू देश हो, बौद्ध, किराँत सबै यो देशमा बसोबास गर्नुहुन्छ। हामी वैदिक सनातनीहरू, हामी ओमकार परिवार भन्छौँ जसलाई बौद्ध, सिख, जैन प्रकृति पूजा गर्ने, अनि त्यसपछि हाम्रो चाहिँ किराँत धर्मावलम्बीहरू, हामी सबै हेर्दाखेरि चाहिँ यो देशमा हामी झन्डै झन्डै 95% भन्दा पनि धेरै छौँ। भनेपछि यो यसै पनि वैदिक सनातनीहरूको देश हो र त्यो देशको संरक्षण कसले गर्न सक्छ भन्दा वैदिक सनातनीले गर्न सक्छ। अनि हाम्रो राज संस्था राजा भनेको चाहिँ हिन्दूहरूको सनातनीहरूको चाहिँ सम्राटको रूपमा, अभिभावकको रूपमा चाहिँ सबैले मानेको छ।
अब राजा अथवा राज संस्था अथवा राजतन्त्र फालिएको त धेरै छैन, धेरै समय नै भएको छैन, भर्खरको हाम्रो पुस्ताले पनि हामी सजिलै त्यो समय सम्झिन सक्छौँ। यति छिटै यो आवश्यकता महसुस भएको हो कि तपाईँहरूले बनाएको पछिल्लो टिमले त त्यो एउटा युवाहरूमा देखिएको निराशालाई चाहिँ आफू अनुकूल व्याख्या गरे जस्तो पनि हो, त्यो बुझिन्छ कि?
होइन, राज संस्था चाहिँ फ्याँकिएको होइन, राज संस्थालाई चाहिँ पाखा लगाइएको हो। जुन चाहिँ त्यतिखेरको कुरा हेर्दाखेरि 62-63को हेर्दाखेरि चाहिँ देशमा एउटा माओवादी द्वन्द्वरत अवस्थामा थियो भनेदेखि सत्तामा राज संस्था थियो। राजा र राज संस्था र चाहिँ यो माओवादीको बिचमा चाहिँ सम्झौता हुनुपर्ने थियो, समझदारी हुनुपर्ने थियो। त्यो नभएर त्यतिखेर चाहिँ 7वटा राजनीतिक दलहरू होइन र भारतमा गएर सम्झौता भयो, राजासँग सम्झौता भएन नि होइन। अनि त्यो बेलामा जे भयो त्यो 12 बुँदे समझदारी सम्झौता जे भनौँ, त्यसमा राज संस्था हटाउने र हिन्दू राष्ट्र हटाउने भन्ने कुरा पनि थिएन। त्यसपछि त्यो कुनै प्रक्रियागत, अब अझ यो विषयलाई अलिक हेर्ने हो भने, गहिरिएर हेर्ने हो भने त्यो प्रक्रियागत रूपमा भएको थिएन क्या। त्यो चाहिँ एकलौटी ढङ्गबाट पेलेर हामीलाई नै थाहा छ नि होइन, राजाले नै बेउताइदिएको प्रतिनिधि सभाले राजालाई नै हटाउने त्यस्तो पनि हुन्छ त? त्यो हुन सक्दैन नि त होइन।
अब एउटा प्रश्न, हजुर हजुर हजुर।
फेरि कस्तो कसरी भनेदेखि म तपाईँलाई अझ प्रश्न पार्न चाहन्छु, जो त्यहाँ पार्लियामेन्टका मेम्बरै थिएनन् त्यस्ता व्यक्तिहरूलाई सांसद बनाइएर भनिदिएर, सांसद भनिदिएर पार्लियामेन्टमा लगेर अनि त्यो व्यक्तिहरूले राजालाई हटाउने भन्ने कुरा भनेको त त्यो त ठुलो अन्याय हो नि त। त्यो मिल्काइएको होइन, त्यो पाखा लगाइएको हो कि त्यतिखेर।
अब राजतन्त्र हुँदाखेरि अथवा राजा हुँदाखेरि जनतामाथि निरङ्कुशता लादिएको हुनाले चाहिँ राजतन्त्र फ्याँकिएको भन्ने कुरा त प्रष्टै छ। त्यो समयभन्दा अहिलेको समय त फेरि यो तपाईँ हामीले महसुस पनि गर्ने कुरा हो। अनि अहिलेको समयमा आएर राज संस्था आएर जनतालाई न्याय दिन सक्छ भन्ने ग्यारेन्टी छ त?
होइन, निरङ्कुशता भन्ने कुरा के हो भनेदेखि हाम्रो देशको राज संस्था निरङ्कुश राज संस्था होइन। हाम्रो देशको राज संस्था भनेको त राष्ट्र निर्माता शक्ति हो। र निरङ्कुशताको कुरा गर्ने हो भने त अहिले यो जुन हामीले देखिरहेछौँ नि लोकतन्त्र, गणतन्त्र, जे जे तन्त्र भने पनि अहिले होइन देखिरहेछौँ, अहिले जस्तो निरङ्कुशता कहिल्यै छ त? अहिले हेर्नुहोस् न, अहिले त कस्तो भने पहिला राजाको बेलामा हामीले बोल्न पाएनौँ, यो गर्न पाएनौँ भन्थ्यो नि त मान्छेहरू। तर त्यतिखेरको प्रडक्टहरू, त्यतिखेरै बोल्ने, त्यतिखेरै लेख्ने, त्यतिखेरैका पढे लेखेका मान्छेहरू, प्रोफेसर, डाक्टर, वकिल, अहिले पोलिटिसियनहरू त्यतिखेरका मान्छेहरू हुनुहुन्छ। र अब अहिलेको लोकतन्त्र एकदमै सबैले बोल्न पाउने भन्दा अब हिजो अस्तिका दिन राजा गोर्खा पुगेर गोरखनाथको दर्शन गरेर गोरखकालीको पूजा गरेर फर्किँदा फर्किँदै मैले आज भर्खरै राजधानीमा एउटा समाचार पढेँ कि राजालाई अब थुन्नुपर्छ भनेर प्रधानमन्त्रीजीले भन्नुभयो भन्ने समाचार पढेँ। अब राजधानी जस्तो एउटा दैनिक पत्रिकाको विश्वास नगर्ने कुरा पनि भएन। प्रधानमन्त्रीले त्यसो भन्नुभयो त भन्ने प्रश्न जन्मियो कि। त्यस कारणले यदि उहाँले भन्नुभएको हो भने यो त जानिया तन्त्र हो, निरङ्कुश मात्र होइन के। त्यस कारणले निरङ्कुशता राजाले लादेका कारणले जनताले फालेका होइनन्।
त्यति बेला राजाले गरेका थिएन नि त, पटक पटक कु गरेर पदमा भएको मान्छेलाई जेल हालेको।
होइन, त्यो त के थियो भने हो, म तपाईँलाई यो कुरा पनि म प्रश्न पार्न चाहन्छु।
हजुर हजुर।
राजाले त्यतिखेर चाहिँ एउटा राजाले चाहिँ के गरे हो भनेदेखि राजाले निरङ्कुशता गरेको होइन, राजाले एउटा राजनीतिक स्टेप लिएको हो। त्यो राजनीतिक स्टेप भनेको चाहिँ के हो भनेदेखि मन्त्री परिषदको अध्यक्ष भएको त्यो राजनीतिक स्टेप हो, त्यो निरङ्कुशता होइन र त्यो कु पनि होइन। त्यतिखेर के थियो भने राजाले सिर्फ मलाई 3 वर्षको लागि मौका देऊ र म गरेर देखाउँछु भनेको थियो नि त। सधैँको लागि त दलहरूमाथि प्रतिबन्ध लगाएको पनि होइन, एक कुरा। अर्को कुरा असक्षम भनेर जुन भनेको कुरा यहाँले भन्नुभयो त्यो कुरा चाहिँ के थियो भनेदेखि यदि अहिलेको हाम्रो सत्तारूढ दलका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई राजाले त्यतिखेर त नेपाली काङ्ग्रेसले भनेको थियो नि त, सत्ता लगेर राजालाई बुझाए शेरबहादुर देउवाले भनेर भनेको थियो नि त होइन। शेरबहादुर देउवाले सत्ता लगेर राजालाई बुझाए भनिराख्दा राजाले चाहिँ हो सत्ता चाहिँ ल्याएर बुझाए भनेर उनलाई केही पनि नगरेर चुप लाएर बसेको भएदेखि शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको नेता हुन लायकै हुँदैन थिए। सबैले पानीबाट काटे जस्तो काट्थे, आज राजालाई भने जस्तो गर्थे। त्यस कारणले उनलाई त तिमीहरूकै मान्छे हो शेरबहादुर देउवा, भनेर उनलाई जेल हालेर त उनलाई त शुद्धिकरण गरिदिएर पोलिटिसियन बनाइदिया हो क्या राजाले।
अब एउटा तपाईँ हजुर हजुर हजुर
यदि मलाई सोध्नुहुन्छ भने, अदरवाइज यदि त्यसो गरेको थिएन भने त शेरबहादुर देउबा राजाकै मान्छे हुन्, उनले लगेर सत्ता बुझाए भनेर अहिलेको पुस्ताले उनलाई कहाँ पत्याउँथ्यो?
अब एउटा प्रश्न, तपाईँ आफै पत्रकार है, त्यो 2051 सालदेखि पत्रकारिता गरिरहनु भएको छ, अनि त्यो त्यति बेलाको पत्रकारिता चाहिँ कस्तो पत्रकारिता थियो, के लेख्नुहुन्थ्यो, के बोल्नुहुन्थ्यो, पत्रकारले के भन्थे लु भन्नु न मलाई।
हजुर, अहिले जस्तो यस्तो कहाँ थियो र हाम्रो बेलामा? अझ मैले त मोफसलबाट पत्रकारिता सुरु गरेको, मैले 50 सालबाट लगभग पत्रकारिताको सुरुवात गरेको हो, त्यसमा पनि भित्ते पत्रिकाबाट।
हजुर हजुर
म दमक बहुमुखी क्याम्पसमा आइए अध्ययन गर्दै थिएँ त्यो बेला, अनि भित्ते पत्रिका त्यो ड्रइङ पेपरमा लेखेर भित्तामा टाँस्ने, अनि त्यो पत्रिकाको कन्सेप्ट अब अहिलेको यङ जेनेरेसनलाई त त्यो के होला जस्तो लाग्छ होइन।
हजुर।
त्यहाँबाट सुरु गरेको पत्रकारिताको मेरो यात्रा अहिले स्वतन्त्र पत्रकारको रूपमा आइपुगेको छ। अहिले म
भनेको त्यतिखेर तपाईँहरूले लेख्दाखेरि बोल्दाखेरि सत्ताको, राज्यको अथवा सरकारको विरोध गरेर अथवा त्यो विरोधको आवाजहरू,
किन विवेचनात्मक कुरा किन नगर्नु, गर्थ्यौँ नि, लेख्थ्यौँ नि हामीले, किन नलेख्ने? विरोध भनेको यस्तो नि, अहिले विरोधको शैली परिवर्तन भयो होइन।
हजुर,
त्यतिखेर विद्रोह नहुने होइन नि, विद्रोह नभएको भए 46 साल कसरी हुन्थ्यो, विद्रोह नभएको भए 63 साल कसरी हुन्थ्यो, गणतन्त्र कसरी आउँथ्यो, पञ्चायत कसरी सिद्धिन्थ्यो, डेमोक्रेसी मल्टिपार्टी सिस्टम कसरी सिद्धिएर अहिलेको यो गणतन्त्र आउँथ्यो। विद्रोह नगरेको भए विद्रोह त्यतिखेर हुन्थ्यो जसरी अहिले भइरहेछ, तर विद्रोहको फरक प्रकृति थियो होइन। यसको अर्थ यो होइन नि कसैलाई चाहिँ एकदमै तल्लो स्तरमा उत्रेर गाली गलौज गर्नु मात्रै विद्रोह होइन नि त। त्यो बेला शिष्ट ढङ्गबाट विद्रोह हुन्थ्यो। अब पोलिटिसियनहरूलाई लगेर थुन्यो भने पनि उनीहरूलाई के भन्थ्यो मान्छेले, राजबन्दी भन्थ्यो। कत्रो इज्जत थियो, उहाँ त राजनीतिज्ञ हो भनेर। अहिलेका राजनीतिज्ञलाई के भन्छन् मान्छेहरूले? यो फटा, चोर, डाका, देश बेचिसक्यो, सबै बेचिसक्यो, पशुपति बेचिसक्यो, हाम्रो खोला नाला बेचिसक्यो भन्दैन
त्यो ब्लेम त राजाहरूलाई पनि लागिरहेको हुन्छ नि त।
होइन।
अब काला पानी बेच्यो भन्ने ब्लेम त पटक पटक विभिन्न खालको ब्लेम त सबैलाई लागिरहेको हुन्छ।
अब हेर्नुहोस्, सबैलाई कालखण्डमा लाग्छ, तर हाम्रो देशमा अहिले जे भइरहेको छ त्यो ठिक भइरहेको छैन, त्यो गलत छ। तपाईँले अघि पत्रकारिताको कुरा गर्दाखेरि मैले एउटा सानो कुरा सम्झेँ।
हजुर
त्यतिखेर हामी चाहिँ बीबीसी नेपाली सेवा आउँथ्यो, अनि म साप्ताहिक पत्रिकाको सम्पादक थिएँ।
हजुर हजुर।
अब सम्पादकीय हाम्रो पहल भन्ने साप्ताहिक पत्रिका थियो, त्यो पत्रिकाको म सम्पादक थिएँ।
कुन साप्ताहिक कुनको हुनुहुन्थ्यो? हजुर हजुर।
अनि राति 8:45 बजे बीबीसी सुनेर अनि त्यसपछि सम्पादकीय लेखेर अनि राति नै त्यो चाहिँ सेट गरेर अनि प्रेसमा लगेर छापेर अनि 2 बजे 3 बजे फेरि प्रेसमा गएर लिएर आएर अनि त्यो पत्रिका भूगोल पार्कमा पुऱ्याएर डिस्ट्रिब्युटर्सहरूलाई दिएर अनि बल्ल घर गएर सुतिन्थ्यो क्या। त्यस्तो थियो पत्रकारिता होइन। स्टिल अहिले पनि नेपालको जर्नलिजम जुन ढङ्गबाट डेभलप हुनपर्ने हो, एउटा उत्तरदायी व्यावसायिक होइन, निष्पक्ष हुनपर्ने हो, त्यो त भएको छैन। हाम्रो बेलामा पत्रकारहरूको इज्जत थियो।
त्यति यता पत्रकारिताको कुरा चाहिँ एकछिनपछि गरौँला हामी। अहिले अब राज संस्था फर्किन्छ भनेर चाहिँ जसरी भनिराखिएको छ र तपाईँहरू चाहिँ एउटा टिम पनि बनाएर अब भित्री रूपमा के गरिरहनु भएको छ त्यो तपाईँले सेयर गर्नुहोस्, तर जुन बनाइएको कुरा सार्वजनिक भएको छ।
हजुर
अब राज संस्था फर्क्यो भने यो अहिलेको देखिएका समस्या सबै समाधान हुन्छ नि त?
हजुर, यसो कि अब राज संस्था फर्क्यो भने देखिएका समस्याहरू समाधान हुन्छन् त भन्ने एउटा क्वेसन छ, यो कमन प्रश्न हो।
हजुर।
अब राज संस्था के का लागि हो? समस्याहरू समाधान हुँदै जान्छन्, हुन्छन्, तर के चाहिँ हुन्छ भने देशले एउटा साझा अभिभावक पाउँछ।
अभिभावक त अहिले पनि छ, राष्ट्रपति हुनुहुन्छ नि त।
म यही कुरा यहाँलाई भन्दैछु, राष्ट्रपति अभिभावक यस मानेमा हुन सक्नु भएन कि कुनै एउटा दल, कुनै एउटा पार्टी, कुनै एउटा समुदाय क्षेत्र विशेषबाट प्रतिनिधित्व गरेर आउने व्यक्ति, त्यो व्यक्ति चाहिँ संस्था हुन सक्दैन रहेछ कि। प्र्याक्टिस हामीले हेऱ्यौँ नि त, हाम्रो योभन्दा अगाडि 3टा राष्ट्रपति भइसक्नु भयो होइन।
हजुर हजुर।
त्यो हुँदाखेरि के देखियो भनेदेखि उहाँहरू दलभन्दा माथि उठ्न सक्नु भएन। प्रयास गरे तापनि उहाँहरूको त्यो दलप्रतिको झुकाव चाहिँ कहीँ न कहीँ कहीँ न कहीँ देखियो। तर राज संस्था भनेको चाहिँ कस्तो हो भनेदेखि राज संस्था भनेको चाहिँ दल र यो कुनै समुदायभन्दा माथि हो के। मैले चाहिँ राज संस्थाको वकालत गरिराखेको कारणले या मैले राज संस्था पक्षधर भएको कारणले भनेको होइन। म एउटा यो देशको सार्वभौम सम्पन्न एउटा चाहिँ नेपाली नागरिक भएर भन्दाखेरि र एउटा चाहिँ निष्पक्ष भएर भन्दाखेरि मैले के देखेँ भने राज संस्था भनेको चाहिँ अभिभावक हो र ऊ कुनैप्रति पनि झुकाव राख्दैन, उसले सबैलाई समान व्यवहार गर्छ। हामीले पटक पटक यो कुराहरू देखेको छ। जस्तो हामीले चाहिँ 46 सालको पञ्चायतको अन्त्यको बेलामा गणेशमान सिंह सँगसँगै हैन अरू पनि वामपन्थी नेताहरूलाई सँगसँगै लिएर अगाडि बढेर आएपछि वीरेन्द्र राजाबाट प्रजातन्त्र, बहुदलीय प्रजातन्त्रको घोषणा भयो हैन। 62-63 को आन्दोलनको ताका पनि जब माओवादीले आन्दोलन गरिरहेको थियो भारतमा बसेर भने त्यो बेला पनि राजाले पटक पटक चाहिँ वार्ताको लागि आह्वान गरे अवस्था थियो र उहाँले चाहिँ टाउको मूल्य त राजाले तोकेको होइन नि त, तत्कालीन पार्टीले तोक्या हो नि त। त्यो पार्टी त त्यतिखेर जुन पार्टी सत्तामा थियो त्यो पार्टीले तोक्या हो नि त। राजाले त आफ्नो जनतालाई त इक्वल देखेको थियो, माओवादीलाई चाहिँ सखाप पारेर चाहिँ यिनीहरू टेरोरिस्ट हो भनेर त राजाले उनीहरूलाई चाहिँ मारेर सत्तामा बस्न चाहेको थिएन नि त। त्यसो हुनाले आफ्नो एउटा ठुलो विरासत बोकेको राज संस्था चाहिँ राजाले त्याग गरेर ल ठिक छ, जनताको नासो म जनतालाई नै केही समयका लागि छोड्छु भनेर उहाँले छोड्या हो नि त।
अब एउटा कुरा चाहिँ जस्तो संस्थाको कुरा गरिरहेको छौँ हामी होइन, एउटा अभिभावक संस्था चाहियो हामीलाई चाहिँ।
हजुर,
त्यसो भए पूर्व राजा ज्ञानेन्द्रलाई नै ल्याउनुपर्छ भन्ने वकालत किन चाहियो त? अर्को कुनै व्यक्ति गरेर बस्न पनि सक्छ
होइन, अर्को व्यक्ति किन ल्याउने? जसले यो देशको अर्को व्यक्ति कसलाई ल्याउने मलाई भन्नुहोस् त,
होइन, अर्को व्यक्ति खोजिन सकिन्छ नि त
किन खोज्ने? राजा ज्ञानेन्द्रमा तपाईँले के कमी देख्नुभयो?
होइन। कमीको कुरा होइन, एउटा पोइन्टको कमी, तर उहाँमा चाहिँ विभिन्न खालको ब्लेम त लागेको छ नि त। उहाँले निरङ्कुश देखिनु भयो, पटक पटक पार्टीलाई चाहिँ हटाउनु
अहिलेका नेताहरूमाथि ब्लेम छैन, अहिले पार्टीका पोलिटिक्स होइन,
होइन। अनि जब संस्थाको कुरा गर्दैछौँ नि, संस्था गर्दा त नेताभन्दा अरू कोही मान्छे नै छैन भन्ने त छैन नि त।
उहाँलाई के ब्लेम छ त? राजा ज्ञानेन्द्रलाई के कुराको ब्लेम छ त?
अनि त्यो विरासत बोकेको व्यक्तिहरूले त निरङ्कुशता लादेको, निरङ्कुश भएको, सामन्ती भएको भन्ने ब्लेम त छ नि त।
त्यो त हेर्नुहोस्, जो प्रतिपक्षमा हुन्छ त्यसले त सत्ता पक्षलाई सक्दो गाली गर्छ, त्यो गाली गर्ने कुरा हो, त्यो रियालिटी होइन। जसले समाज बजारमा आएका सबै कुराहरू ती सत्य हुन्छन् भन्ने छैन के। त्यस कारणले राजा ज्ञानेन्द्रलाई निरङ्कुश भन्नेहरूले आफूतिर फर्केर हेरौँ न, पहिला आफूहरू कति उदार र कति डेमोक्रेटिक छन् त्यो हेरौँ न। त्यस कारणले राजा ज्ञानेन्द्र नै अबको राजा हो। उहाँको चाहिँ के भनेदेखि उहाँ बाल्यकालमा राजा हुनुभयो, बाल्यकालमा 2, 2.5, 3 वर्षको उमेरमा उहाँ राजा हुनुभयो। उहाँको पनि त बाल्यकाल आम पब्लिकका बच्चाहरू हामीहरू बाल्यकाल हुँदा जस्तै त हो नि। त्यो बेला उहाँलाई के थाहा छ? उहाँको श्रीपेज, उहाँको शिरमा जुन श्रीपेज पहिराइयो त्यो श्रीपेज उहाँले लगाएको हो कि भाँडाकुटी खेल्या हो, के थाहा उहाँलाई? छैन नि। त्यसपछि जब यो देशमा दरबार हत्याकाण्ड भयो, हाम्रो देशको राज संस्था एउटा चाहिँ के भनेदेखि राष्ट्रवादी शक्ति भएको कारणले विदेशीहरूले चलखेल गर्न नपाएर यहाँ राज संस्था कसले यो सखाप काट्न खोजेको रहेछ र हाम्रो दरबार हत्याकाण्ड गरे रहेछ भन्ने कुरा त अहिले आम तपाईँहरूले देखिरहनु भएको छ नि। यहाँ जस्तो एउटा चाहिँ जर्नलिस्टले पक्कै पनि पढ्नु भएको छ, यत्रो नेसनल इन्टरनेसनल मिडियाहरूमा आइरहेछ होइन। भनेपछि राजालाई ब्लेम लगाउने त त्यो त्यतिखेरको एउटा परिस्थितिलाई आफू पक्ष पार्नको लागि ब्लेम लगाएको थियो नि त, होइन भनेदेखि त त्यतिखेरै कारवाही गर्नुपर्छ नि त, त्यतिखेर किन कारवाही नगरे?
अब अहिले त छिट्टै नै तपाईँले भने जस्तै ल राजा आउने भने गजब होला अरे ल है। अब आउने तयारी भयो अथवा के हुन्छ? अब चाहिँ के हुन्छ? राजा साँच्चीकै आउने हो, फर्किने हो राज संस्था?
अब हेर्नुहोस् न त, होइन, राज संस्था त हामीलाई यो देशको राज संस्था अपरिहार्यता हो, विकल्प होइन। राज संस्था नेपालको लागि विकल्प होइन, यो आवश्यकता हो। किनभने अब पोलिटिकल पार्टीहरूको जुन अहिलेको काम गर्ने शैली, ढर्रा, उनीहरूको सिस्टम जुन प्रकारले गयो नि, हेर्नुहोस् जनता चाहिँ यति आक्रोशित, यति फ्रस्ट्रेट, यति चाहिँ शिथिल अवस्थामा रहेछन् कि राजा चाहिँ अस्तिको दिनकै कुरा गर्छु म, गोर्खा सवारी हुँदाखेरि उहाँ त त्यहाँ भाषण गर्न सवारी भएको होइन नि त, गोरखनाथ मन्दिरमा गोरखनाथको पूजा गर्न, गोरखकालीको पूजा गर्न गएको हो नि त उहाँ। त्यहाँ जाँदा त्यहाँ पनि जनता पुगेका छन् र त्यहाँ पनि गएर भनेका छन् कि हाम्रो यो ठाउँमा पानी छैन, बाटो छैन, घाटो छैन, सरकार हामीलाई यस्तो चाहियो। राजाले ल्याएर कहाँबाट दिने त? राजा त अहिले दिने अवस्थामा त उहाँ त हुनुहुन्न नि त, होइन? भनेपछि त्यो सँगसँगै बाटोमा ठाउँ ठाउँमा युवाहरूले राजालाई गरेको स्वागत सत्कार यो सबै कुरा हेर्दाखेरि हेर्नुहोस्, यो देशको त्यो परिस्थिति बस त्यतिखेर हाम्रा दुई चारजना निश्चित नेताहरूले आफू खुसी गरेको निर्णय तपाईँले कुनै दस्तावेजमा देख्नुभयो यो देशमा राज संस्था चाहिन्छ कि चाहिँदैन भन्ने कुरा?
अब तपाईँ राज संस्था फर्काउने भनेर चाहिँ आफै त्यो अभियान चलाएर लागिरहनु भएको छ, तपाईँ नै भन्नुहोस् भित्री कुरा, राज संस्था फर्किने अवस्थामा हो अहिले?
एकदमै राज संस्था फर्किन्छ।
त्यसको मान्छेले पत्याउने आधार चाहिँ के हुन्छ?
यत्रो जनमत देख्नुहुन्न, जनता नै जनार्दन हो। जनताले चाह्यो भने के हुँदैन? अस्तिको सानो उदाहरण दिन्छु म। 7 गतेको लागि 6 गते बेलुका जुन चाहिँ राजाबाट एउटा सन्देश, भिडियो सन्देश आयो र 25 गते उहाँ पोखराबाट फर्किँदाखेरि यो एयरपोर्टबाट यो राजमार्गभरि रिङ रोडभरि जति मान्छे थिए ती मान्छे के हुन्? ती मान्छे ती आस्थाले आएका मान्छे होइनन्। त्यस्तै उहाँ जुन जुन ठाउँमा गयो त्यो त्यो ठाउँमा हरेक पार्टीका मान्छे छन्। हेर्नुहोस्, अब राप्रपाले मान्छे उतार्यो, विश्व हिन्दू महासङ्घले ल्यायो, राजावादीले ल्यायो भन्ने जुन ब्लेम थियो नि त्यो होइन। ती सबै स्वतःस्फूर्त रूपमा। अनि हाम्रा नेताहरूले राजा हेर्न आए भन्थ्यो क्या, राजालाई हेर्न पनि आयो होलान्, होइन म भन्दिनँ, तर राजा हेर्नलाई त्यसरी मान्छे आउँदैन क्या अहिलेको जमानाको मान्छे। उसले हरेक ठाउँमा देखाएको छ नि त, अहिले यत्रो सोसियल मिडिया छ, दुनियाँ छ। त्यस कारणले हेर्नुहोस्, राज संस्था आउने आधार भनेको एक त यो देशको चाहिँ तपाईँको जुन किसिमको हाम्रो संरचना छ, यो राज संस्थाद्वारा निर्मित देश हो एक। दोस्रो कुरा, हामी वैदिक सनातनी पूर्वीय दर्शन र सभ्यतामा विश्वास राख्नेहरूको देश हो। यो देश भनेको चाहिँ सम्पूर्ण ऋषिमुनिहरूले त्याग तपस्या गरेको सबै देवी देवताहरूको वासस्थान भएको मानिन्छ। यो एउटा हिमवत खण्ड हो। त्यस कारणले यो देशको अधिपति, यो देशको चाहिँ अभिभावक भनेको राज संस्था हो एउटा धार्मिक मान्यता अनुसार। राजनीतिक मान्यता अनुसार हेर्नुहुन्छ भने राजनीतिमा मुद्दा के हो र नेतृत्व, दुईटा कुरा महत्त्वपूर्ण कुरा हो। अहिले चाहिँ के भनेदेखि राजा अहिलेको यो नेतृत्व फेल खाइसक्यो। यो नेतृत्वले गर्न नसकेको कारणले जनताले राजा खोजेको छ, त्यो नै ठुलो प्रमाण हो। र अर्को त्योभन्दा ठुलो प्रमाण चाहिँ के भनेदेखि यो देशमा भ्रष्टाचार, अशान्ति, व्यथिति हैन लगायतका जति पनि कुराहरू छन् र राजाको बेलामा यहाँ जति अपर्च्युनिटिजहरू थियो, विभिन्न कल कारखानाहरू थियो, उद्योग धन्दाहरू थियो हैन, त्यसै गरिकन शिक्षाको स्तर पनि जुन प्रकारको थियो नि, यहाँ नेपालमा पढेका मान्छेहरू अहिले हेर्नुहोस्, नेपालको एउटा चाहिँ पहाडी गाउँको एउटा नेपाली स्कुलमा पढेको मान्छे पनि अहिले बेलायतको कुनै एउटा युनिभर्सिटीको प्रोफेसर छन् के। भनेपछि नेपालको पढाइलाई नराम्रो भन्न सकिन्छ त? सकिँदैन। मैले मनोगणन्ती कुरा गरेको होइन, मैले चाहिँ राज संस्थाको लागि मात्रै यो राम्रो भनेको होइन, तपाईँहरूले पनि देख्नु भएको छ, बुझ्नु भएको छ। त्यस कारणले अहिले हेर्नुहोस्, हाम्रा सार्वजनिक चाहिँ के भनेदेखि सरकारी विद्यालयहरू अहिले करिब करिब रित्तो अवस्थामा छन्, त्यहाँ पढाइ हुँदैन। सबै अहिले चाहिँ विद्यालयहरू चाहिँ अहिले के छ भने प्राइभेट विद्यालयहरू चाहिँ सबभन्दा ठुलो व्यावसायिक उसमा गएका छन्। अब सर्वसाधारण व्यक्तिले त छोराछोरीलाई राम्रो स्कुलमा पढाउनै सक्दैन, यस्तो परिस्थिति छ जहाँ घाँस बाँस कपासको अभाव छ।
अब यो सबै चिज बिग्रियो, खतम भयो, त त्यही भएर चाहियो, त्यही भएर राज संस्था चाहियो भनिरहेको छौँ नि हामीले।
यसलाई अब हामीले यसलाई सपार्नु पर्यो नि एकदमै।
अब यो अवस्था सुधार्नु पर्ने आवश्यकता कि राज संस्था चाहिएको हो? त्यो चाहिँ त्यो दुईटामा चाहिँ हामी यो दलहरूले मात्र पनि सुधार्न सक्छन् भने त
होइन, एउटा कुरा नि होइन, राज संस्थालाई यस दलहरूले सुधार्न सक्नु त राम्रो कुरा हो, उहाँहरूले मौका पाउँदा पनि गर्नु भएन होइन। राजाले त अहिले केही नै भनेको छैन नि, उहाँले त केही पनि मागेकै छैन, म यसो गर्छु भनेकै छैन। उहाँले त के भन्नुभयो भने देश बिग्रियो, बिग्रिन लाग्यो, तपाईँहरूले मलाई साथ दिनुहोस् होइन, हामीलाई साथ दिनुहोस्। हामी भनेको को? जो राष्ट्र निर्माता शक्ति हो, जो राष्ट्रवादी चिन्तन बोकेका नेपालीहरू हो। राजासँग राजनीतिक दलका नेताहरूले भेटेर कुरा गर्ने होइन, अनि राजासँग भएको जुन क्षमता छ, राजाको जुन चाहिँ परिवेश छ र उहाँबाट जे कुरा देशको लागि योगदान हुन सक्छ त्यो कुरा साझा गर्न सकिँदैन र। अनि राजालाई अभोइड गर्नुपर्ने कारण चाहिँ के त?
अब एउटा कुरा हजुर, ल अब एउटा कुरा, 2062-63को जनआन्दोलन अथवा 10 वर्षे एक दशकको लामो गृहयुद्धलाई चाहिँ तपाईँ त एउटा पत्रकार हो, निष्पक्ष आफ्नो दृष्टि पनि हुन्छ तपाईँको। अहिले एउटा नितान्त राज संस्था फर्काउने अभियन्ता मात्रै नभएर त्योभन्दा माथि उठेर तपाईँ स्वतन्त्र रूपमा विश्लेषण गर्न सक्ने मान्छे पनि हो। त्यो चाहिँ के थियो त त्यतिखेर?
के चाहिँ
राजतन्त्र थियो नै अथवा राज संस्था थियो नै, त्यत्रो ठुलो गृहयुद्ध चाहिँ जनआन्दोलन 10 वर्ष किन भएको थियो त्यतिखेर?
हो, यो जनआन्दोलन त किन भएको थियो भनेदेखि यो त सबै विदेशीको डिजाइनमा भएको थियो नि, त्यसलाई जनआन्दोलन भनिँदैन। हामीले जनआन्दोलनको नाम दिउँला, तपाईँ हामीहरूले दिउँला, तर त्यो जनआन्दोलन होइन के। त्यो कहाँ थियो भन्नुहोस् त? विदेशीको भूमिमा सेल्टर लिएर, विदेशीको भूमिमा राइफल लिएर, विदेशीको भूमिमा बसेर अनि नेपाल देशलाई डिस्ट्रोय गर्ने त्यो ग्रान्ड डिजाइन कसले गरेको थियो? त्यो नेपालीले गरेको थियो।
त्यति धेरै नेपाली लागेर सपना बोकेर लागेको त्यो आन्दोलनलाई चाहिँ सबै चाहिँ यो नेपालको कसैको केही पनि थिएन भन्ने चाहिँ के
अनि त्यो सपना बोकेका नेताहरूले के सपना बाँडे त? त्यतिखेर सपना बोकेकाहरू चाहिँ तपाईँको अहिले हात खुट्टा गुमाएर, अभिभावक गुमाएर, श्रीमान गुमाएर, कसैका छोराछोरी गुमाएर के प्राप्ति गरे त तिनले? प्राप्ति चाहिँ के गरे? त्यत्रो नेपालीहरूलाई सपना बाँडेर त्यत्रो 17-18 हजार नेपाली निहत्था जनताको हत्या भयो नि। अनि 5000 चाहिँ मैले मारेँ भनेर हाम्रो नेताजीले, प्रचण्डजीले भन्नु पनि भयो। 5000 नेपाली मार्ने अधिकार छ त उहाँलाई? त्यो गरेर ल्याएको गणतन्त्रले नेपालीलाई के के दियो ल भन्नुहोस् न? एउटा यो 1 2 3 यो दियो भन्नुहोस् न त।
होइन? समाजमा हामी खुल्ला रूपले बोल्न सक्ने अवस्थामा त आज छौँ नि त। आजको अवस्थामा तपाईँले यसरी व्यवस्था विरुद्धको कुरा उठाउन सक्नुहुन्थ्यो त्यो समयमा?
अरे त्यो बेला किन बोल्दैन थियौँ हामीहरू? कसले बोलेन? त्यो बेला पञ्चायतको विरुद्धमा नबोलेको भए पञ्चायत जान्थ्यो, राजाको विरुद्धमा नबोलेको भए राजसंस्था जान्थ्यो। त्यो बेला योभन्दा चर्को रूपमा बोलेर यहाँ चाहिँ आन्दोलन भएको थियो र न त्यो कुराहरू भयो। हामी त होइन होइन हेर्नुहोस्,
तर खुल्ला रूपले त हामी बोल्न पाउँदैन थियौँ नि त। हामी पटक पटक समातिने, जेल जानुपर्ने त त्यो बेला बोल्ने त सबैजना जेल परेका छन्, अहिले बोल्ने सबै जेल जान सक्छन्।
होइन अहिले चाहिँ बाँकी रहेछ त आफ्नै कार्यकर्तालाई पुलिस लाएर कुटाइरहेछ। अस्ति भर्खर प्रधानमन्त्रीजी एउटा कार्यक्रममा जानुभयो, आफ्नै नामको कार्यक्रममा जानुभयो, ती उहाँका कार्यकर्ताले विरोध गर्यो भनेर आफ्नै मान्छे कुटाएर समातिरहेछ। यस्तो व्यथिति त त्यतिखेर थिएन नि त। त्यतिखेर मान्छे पक्रिन्थ्यो, मैले सबै कुरा चाहिँ के पनि थिएन होइन। त्यतिखेर पनि होला केही नराम्रो कुराहरू थियो होला, अथवा चाहिँ मान्छेले कतिले अनुभूति गरे होला हामी पछाडि पऱ्यौँ यस्तो। अहिले पनि हेर्नुहोस् न, पछाडि परेका व्यक्तिहरू पछाडि नै छन् है। दलितको नाममा आन्दोलन भयो, दलितले के प्राप्ति गर्यो? महिलाको नाममा आन्दोलन भयो, पछाडि परेको वर्गको नाममा आन्दोलन भयो, प्राप्ति चाहिँ के भयो? अनि समावेशी म भन्छु तपाईँलाई, ल महिलाको नाममा को गयो भन्दाखेरि तपाईँको मन्त्रीका श्रीमतीहरू पार्लियामेन्टमा जाने, सांसदका श्रीमतीहरू पार्लियामेन्टमा जाने, उहाँका सालीहरू, उहाँका प्रेमिकाहरू, होइन?
हजुर हजुर,
अब त्योभन्दा बढी नजाऊँ, हामी पनि महिला नै हौँ होइन, धेरै किन भन्ने। तर त्यो बाहेक अरू महिलाहरू पनि त होलान् नि पढे लेखेका, अरू पनि बुझ्ने होलान्, अथवा नपढेकै भए पनि सबै पढेका महिलाहरू पार्लियामेन्टमा पुगेका छन्। बिचरा लेखेको कुरा पढ्न नसक्नेहरूले अनि शासन गर्ने ठाउँमा पुगेका छन्, अनि कसरी गर्ने?
त्यसमा त त्यो व्यवस्थाको खराबी होइन नि त, त्यहाँ त चरित्रको खराबी, त्यो चरित्र हटाएर रिप्लेसमेन्ट त गर्न सकिन्छ।
व्यवस्था, त्यो व्यवस्थाले निश्चित गरेका पछि उहाँहरू त्यहाँ पुगेको। त्यो चाहिँ के भने प्रवृत्ति चाहिँ खराब हो। प्रवृत्ति कसरी खराब भने त्यसरी त्यो अवस्थामा पढे लेखेकाहरूलाई पाखा लगाउने, राम्रा अनि आफ्ना आफ्ना मान्छेहरूलाई चेपेर लैजाने। अनि अहिले सङ्घीयताको नाममा आफ्नै पोलिटिकल पार्टीका मान्छेहरूलाई भर्ती बनाउने, अनि तपाईँको सचिवालयमा आफ्नै क्षेत्रका मान्छेहरू मात्रै राख्ने, लगायत यी धेरै कुराहरू छन्। र यो के भनेदेखि विरोधको लागि विरोध गरे जस्तो हुन्छ होइन। अब त्यो पनि कति भन्नु
अब यो सबै परिस्थिति सम्हाल्न अब राज संस्था आएर पुरै परिस्थिति सम्हालिन्छ त?
होइन। राज संस्था आउनुपर्छ, दलहरू मिल्नुपर्छ, सबै दलहरू। म त पटक पटक तपाईँले हेर्नु पनि भयो होला, मैले पटक पटक लेखेको पनि छु, सबै पोलिटिकल पार्टीहरू मिलेर राजासँग मिल्नुपर्छ र मिलेर एउटा चाहिँ निकास दिनुपर्छ। होइन भने देश नि देश रहँदैन। कस्तो कुरा गर्नुहुन्छ? यो अहिले यहाँ के के भइरहेछ, कति चलखेल भइरहेछ यहाँ। हाम्रो त कसो भने नेपाल र भारतको ओपन बोर्डर छ। अहिले नेपालको बोर्डरलाई प्रयोग गरेर कति कामहरू चाहिँ दुनियाँभरिका कामहरू भइरहेछन् है। अर्को कुरा तपाईँको एउटा त्यो कुरा, म अहिले त्यो बोर्डरको कुरातिर जान चाहन्न, भेग कुरा छ। त्यस्तै गरिकन हाम्रो देशमा कति बाहिरी मान्छेहरू आएर यहाँ बसेर चाहिँ नाना खण्ड, अहिले तपाईँ तराईमा जानुभएको छ, तराईमा अहिले कति आपराधिक घटनाहरू घटाइरहेछ। अब यहीँ काठमाडौँमा हेर्नुहोस् न। त्यस कारणले यो सबै कुराहरू हेर्दाखेरि देश चाहिँ के भयो भने अशान्त र अराजक गतिविधिबाट आक्रान्त भएको छ कि अराजकता बढ्यो, मान्छेमा अनुशासन भन्ने नै छैन कि। अब यो चिजलाई के भएर गयो त भनेदेखि हाम्रो कसैले पनि ल यो तिमीले गरेको काम चाहिँ गलत छ, पार्टीहरूलाई पनि पहिला राजा हुँदा के हुन्थ्यो भने राजा एउटा अभिभावक थियो नि त संस्था, र पार्टीहरूले गरेको काममा पनि यदि उनले गल्ती गरे भनेदेखि राजाले हेर तिमीले यो काम गरेको चाहिँ गल्ती छ, यसलाई करेक्सन गर है।
तपाईँले अघि एउटा प्रसङ्ग जस्तो त्यो लामो 10 वर्षे जनयुद्ध भनियो, त्यो चाहिँ विदेशीको डिजाइनमा भएको थियो भन्नुभयो, त्यो धेरैले भन्नु पनि हुन्छ, तपाईँले पनि भन्नुभयो। त्यतिखेर त राजतन्त्र थियो नि त, त्यो डिजाइन चाहिँ रोक्न सक्ने क्षमता त हुनुपर्थ्यो नि त त्यतिखेरको व्यवस्थासँग।
होइन, अब यस्तो थियो, राजालाई चौतर्फी सबैतिरबाट घेरेर चाहिँ राजालाई एउटा निशाना बनाएको थियो। पहिला त कङ्ग्रेस एमालेहरू संवैधानिक राज संस्थाकै पक्षमा थिए हैन। पछि चाहिँ के भयो भनेदेखि जब यो माओवादीलाई अब युरोपियन युनियनहरू लगायत भनौँ न त्यतिखेरको अब विभिन्न किसिमका शक्तिहरूले माओवादीलाई चाहिँ चलायो, त्यतिखेर अब प्रचण्ड भनेको चाहिँ एकदमै शक्तिशाली यस्तो भन्ने प्रचण्डै बनायो नि त हैन। त्यो सबै कुराहरू गरेर राजालाई कमजोर बनाउने अनि हाम्रो धर्मलाई नष्ट गर्ने, हाम्रो एकताको सबभन्दा त युनिटी ठुलो कुरा हो नि त, युनिटी नै स्ट्रेन्थ हो नि त। नेपालीको स्ट्रेन्थलाई ब्रेक कसरी गर्ने त? त्यो ब्रेक नगरिकन त एकता भट्किँदैन।
अब यस्तो, अब अहिलेको समय चाहिँ हजुर हजुर
अब त्यसको लागि मैले तपाईँको त्यही भन्दैछु, त्यसको लागि चाहिँ के गर्यो भने यो सबै विदेशी शक्तिहरू युनाइट भएर राज संस्थालाई ब्रेक गर्नुपट्टि लाग्यो क्या।
अब अहिलेको समय चाहिँ झन् कस्तो छ भने धेरै मान्छेको चाहिँ यो खण्डित मानसिकता छिटो चाहिँ जम्प गर्न सक्ने भनेको तपाईँको समर्थन गर्न पनि टाइम लाग्दैन र कोही व्यक्तिले तपाईँको विरोध गर्न पनि त्यति नै छिटो हुने यो समय चाहिँ मान्छेको चेत चाहिँ त्यसरी विकास भएको छ।
हजुर।
यो सबै निराशा आशा भनौँ न अहिलेको परिस्थितिले त्यो सिर्जना गरेको छ। अब फेरि राज संस्था आउँदाखेरि फेरि त्यस्तै अवस्था भयो भने चाहिँ के गर्ने?
त्यस्तो त सबै कुरा त्यस्तो हुँदैन, त्यस्तो अपेक्षा राख्नु पनि हुँदैन, त्यस्तो सोच्न पनि हुँदैन। सकारात्मक कुराको सोच राख्नुपर्छ र गन्तव्यमा पुगिन्छ हैन। तपाईँ भर्खरै हिँड्दै हुनुहुन्छ, मोटरसाइकल स्टार्ट गर्दै हुनुहुन्छ, मैले लगेर बा म चाहिँ एक्सिडेन्ट हुन्छ कि हुन्छ कि भन्दै जानुभयो भने त तपाईँको कन्फिडेन्ट लेभल घट्छ, तपाईँ कहीँ न कहीँ लगेर ठोक्नुहुन्छ क्या। त्यस कारणले अब भर्खर त हामी कस्तो भने राज संस्था चाहिँ अब स्थापित हुने दिशातर्फ गएको छ। अब हेर्नुहोस् दुईटा कुरा, कि गणतन्त्र कि राजतन्त्रको लडाइँ त अब स्टार्ट भयो के। त्यस कारणले यो हुन्छ कि हुँदैन, भयो भने के हुन्छ भन्ने नो क्वेसन नो अब्जेक्सन। अब चाहिँ कुनै पनि हालतले राज संस्था अब गणतन्त्र भर्सेस राज संस्था भयो कि अब राज संस्था त आउँछ आउँछ, कसैले पनि रोकेर रोक्ने छाँटै छैन।
अब तपाईँको व्यक्तिगत जिन्दगी, तपाईँले लामो समय पत्रकारिता गर्नुभयो, अहिले चाहिँ यहाँ बवाल तरिकाले चाहिँ यो राज संस्था ल्याउँछु भनेर यत्रो ठुलो अभियान हाँकिरहनु भएको छ, व्यवस्था परिवर्तन गर्छु भनेर लागिरहनु भएको छ।
हजुर हजुर हजुर।
त्यो आफ्नो लागि पत्रकारिता गर्ने एउटा पेसा गर्ने र देशको लागि यो समय चाहिँ आफ्नो समय चाहिँ देशका लागि खर्चिने के चाहिँ फरक पाउनु भएको छ?
अब मेरो चाहिँ पत्रकारिताको इतिहास अलिक फरक छ। मैले पत्रकारिता गर्दाखेरि अघि नै भनेको थिएँ, मैले भित्ते पत्रिकाबाट स्टार्ट गरेँ।
अनि त्यस पछाडि मैले मोफसलमा बसेर म कविता पनि लेख्थेँ, अनि नाम पत्रिकामा छापिएपछि कस्तो खुसी लाग्थ्यो है।
हजुर हजुर
घरमा चाहिँ बडो गाली खाइन्थ्यो। अनि रातभरि बसेर कविता लेख्ने, तँलाई मैले कविता लेख्न पठाएको हो, पढ्नु पर्दैन भनेर घरमा अब गाली गर्ने मुवाले होइन। तर पनि म कविता लेख्थेँ। अनि लेखेर पहिलो मेरो पाठक, म कविता लेखेपछि मेरो श्रोता चाहिँ मेरो मुवा, मेरो आमालाई सुनाउँथेँ।
हजुर।
कविता सुनेर सुनिसकेर राम्रो हुन्थ्यो, अनि राम्रो छ भनेपछि अनि भरे फेरि गाली खाइन्थ्यो कि तँलाई मैले कविता लेख्न पठाएको हो भनेर कि। हुँदै हुँदै आमाले नै, आमालाई के भने पढोस् र पढेरै स्कोर ल्याओस् भन्ने थियो नि त।
त्यो गाली गर्ने चाहिँ को हुनु फेरि आमाले? हजुर हजुर हजुर
अब मलाई चाहिँ के थियो भने पढाइ सँगसँगै मलाई नाम पनि चाहिन्छ भन्ने थियो। यो कुरा चाहिँ कस्तो भने मेरो जिजु बुवाहरू अलिक सोसल वर्कमा पहिलादेखि नै, मेरो पहाड घरमादेखि नै बुवाहरूको एउटा खालको नेम फेम थियो होइन।
हजुर।
अनि उहाँहरू चाहिँ सामाजिक सेवामा एकदमै लागेको, हाम्रो परिवार सबैले अलिकति धार्मिक सामाजिक परिवार भनेरै चिनिन्थ्यो। तर मेरो चाहिँ पत्रकारितामा म त्यो पेसाको लागि भन्दा पनि नामको लागि, नाम छापिन्छ भनेर गर्थेँ। अनि त्यो बेला गर्दाखेरि मैले पछि त अब त्यसलाई पेसाकै रूपमा मैले अपनाएर लिएर गएँ। सुरु सुरुमा चाहिँ अब 1-2 वर्ष, 3, 4, 5 वर्षसम्म लेख्दा लेख्दै लेख्दा लेख्दै अब पत्रकारितामा त बल्ल बल्ल 10-15 वर्षपछि आकार आउँथ्यो त्यतिखेर, अहिले जस्तो हुन्थेन होइन।
पत्रकारिता अथवा म पत्रकार बन्दैछु भन्ने चाहिँ कहिलेदेखि त्यो सुरु गर्नुभयो, थाहा पाउनुभयो तपाईँ आफैले?
अब म पत्रकार भएँ भन्ने कुरा चाहिँ मैले जब हाम्रो सूचना विभागको प्रेस पास लिएँ,
त्यो कहिले लिनुभयो?
त्यो चाहिँ मैले 59-60मा लिएँ सूचना विभागको प्रेस पास।
त्यति बेलासम्म म लेख्छु नामको लागि भन्ने लागिरहन्थ्यो।
त्यतिखेर चाहिँ म उनी गरिरहेको थिएँ, अब म्यागजिन निकाल्छु, न्युज पेपर निकाल्छु होइन। न्युज पेपर मैले हाम्रो पहल भन्ने साप्ताहिक न्युज पेपर निकालेँ मैले, त्यो हाम्रो महिलाहरूकै लागि, मलाई अलिकता के गरौँ महिलाको इम्पावरमेन्टको लागि भन्ने कहीँ न कहीँ मेरो हृदयमा थियो। त्यसले गर्दाखेरि हाम्रो पहल भन्ने साप्ताहिक पत्रिका मैले निकालेँ। त्यो साप्ताहिक पत्रिका चाहिँ यो केटीहरूले निकालेको रहेछ भन्ने, अब त्यसमा धेरै गाह्रै थियो, तर पनि हामीले केही समयसम्म चलायौँ, त्यसलाई स्थायी गऱ्यौँ। अनि त्यसपछि त्यो चाहिँ केही समयपछि बन्द भयो। अनि मलाई के लाग्यो भने अस्मिता निस्किन्थ्यो त्यतिखेर म्यागजिन, अनि अस्मिता जस्तै एउटा म्यागजिन निकाल्नु पर्यो भनेर अनि कोसिस गरेँ। गर्दाखेरि मैले एउटा मानचित्र नामको, मानचित्र भनेपछि अब त्यो त एउटा मानचित्र भने त विशाल म्याप एउटा होइन, अनि मानचित्र नामको म्यागजिन मैले महिलाकै लागि भनेर सुरु गरेँ।
हजुर।
त्यो चाहिँ 58-59 सालमा। अनि त्यसपछि मैले चाहिँ त्यो आफ्नै नाममा म आफै सम्पादक प्रकाशक भएर त्यो पत्रिका सुरु गरेँ। त्योबाट मैले धेरै महिलाहरूको बायोग्राफीहरू, अन्तर्वार्ताहरू लिएँ र उहाँहरूलाई एक्सपोज गर्न पाउँदा मलाई बडो आत्मसन्तुष्टि हुन्थ्यो र त्यसले मलाई चाहिँ पत्रकार भएर बाँच्ने एउटा जीविका उपार्जन गर्ने पनि एउटा साधनको रूपमा त्यो भएपछि चाहिँ अनि मैले व्यावसायिक रूपमा पत्रकारिता गरेको।
तपाईँको हुर्काइ चाहिँ कहाँ भयो?
मेरो चाहिँ हाम्रो पहाड घर त अब आठराई हो। मेरो त्यसपछि बुवा मुवासँग म दमकमा मेरो चाहिँ बाल्यकाल झापामा बित्यो। गौरीगञ्जमा हाम्रो खेतीपाती थियो दमक, मैले गौरीगञ्ज पनि पढेँ, दमक पनि पढेँ। त्यसपछि मैले इटरी पनि पढेँ होइन, अनि काठमाडौँमा पनि आएर पढेँ। मेरो यस्तो किसिमको अलिकति स्ट्रगल टाइपकै मेरो चलायमान जस्तो टाइपको भयो।
काठमाडौँ कहिले आउनुभयो?
म चाहिँ काठमाडौँ 56-56-56मा जस्तो लाग्छ।
काठमाडौँ आएरै पढ्नुभयो?
म ब्याचलर गर्दै थिएँ काठमाडौँ आउँदा।
ब्याचलर काठमाडौँमै गर्नुभयो?
हजुर हजुर।
पत्रकारिता काठमाडौँ आएपछि राम्रोसँग गर्नुभयो?
होइन, पत्रकारिता चाहिँ मेरो मोफसलबाटै सुरु भयो।
हजुर।
काठमाडौँमा आएर चाहिँ त्यसले स्थायित्व प्राप्त गर्यो।
पत्रकारिता गरेर पहिलो आम्दानी गरेको समय याद छ?
एकदम राम्रो गरी याद छ।
के थियो सेयर गर्नुहोस्।
त्यो चाहिँ कस्तो थियो भनेदेखि मधुपर्कमा एउटा छापेको थियो मेरो कविता।
हजुर
अनि त्यो कविताबाट मैले स्यालेरी के अरे पैसा 300 कि कति पैसा पाउँथ्यो।
हजुर।
त्यो पैसा पाएको दिन कस्तो आफूलाई यति गर्व लाग्यो, ओहो देशको लागि लेख्नुपर्छ जस्तो लाग्यो है। अनि त्यो पैसा प्राप्त गरेपछि चाहिँ मैले आफूलाई बडो हुन्छ नि एउटा रेस्पेक्ट जस्तो फिल गरेँ। र यतापट्टि पत्रकारिताको उसमा त मैले आफैले नै पत्रिका निकाल्थेँ। त्यसले गर्दाखेरि मलाई जब मेरो आफ्नो पत्रिका चाहिँ अरूले हातमा लिएको देख्थेँ मैले, त्यसपछि मलाई चाहिँ एकदम खुसी लाग्थ्यो कि। तर सम्पादक भनेर मान्छेले नपत्याउने कि। अनि कोही आयो अफिसमा भनेदेखि तपाईँको मुख्य मान्छे चाहिँ को हो, मेन मान्छे को हो भन्ने कि। अब म मेन मान्छे म त्यहीँ छु नि।
हजुर, महिला भएको हिसाबले नपत्याउनु
अब महिला पनि अनि एउटा कम उमेरमा पनि मेरो करियर सुरु भयो जस्तो लाग्छ अहिले हेर्दा। त्यो बेला अब म चाहिँ छोटो केस काटेको, टी सर्ट जिन्स प्यान्ट लगाएको फुच्ची केटी होइन, अनि टेबलमा बसेको देख्दा कोही स्टाफहरू हो कि जस्तो लाग्थ्यो होला। त्यसो भएर पत्याउँदैन थिए मान्छेहरूले। अनि पछि चाहिँ कुरा गर्दा म नै हो भनेपछि नपत्याएपछि कतिचोटि मैले अरू मभन्दा सिनियर दाईहरूलाई ल्याएर उहाँ चाहिँ हाम्रो मेन मान्छे हो, ल कुरा गर्नुहोस् न भनेर अनि त्यो भन्न लगाएको पनि छु कि।
भन्न लगाउने। बच्चा बेलाको हुर्काइको समय याद छ? भनेको तपाईँ आर्थिक अवस्था कस्तो थियो परिवारको, परिवारमा को को हुनुहुन्थ्यो?
अब परिवारको आर्थिक अवस्थाको कुरा गर्दा चाहिँ कस्तो छ भनेदेखि मेरो बुवाको परिवार चाहिँ एकदमै सम्पन्न परिवार हो।
हजुर हजुर
उहाँहरू अब तेह्रथुमको आठराईको एकदमै खातापिता परिवार।
हजुर
मेरो जिजु बुवा हरिनारायण भण्डारी नचिन्ने मान्छेहरू कोही पनि छैन होइन। उहाँहरूले धेरै नै असाध्यै धेरै सामाजिक सेवाहरू गर्नुभएको हो। स्कुलहरू, मन्दिरहरू सबै कुराहरू निर्माण गरेर त्यो ठाउँमा मेरो पुर्खाहरूको एउटा ठुलो इतिहास विरासत छ। तर म चाहिँ त्यो होइन, मेरो चाहिँ एकदम बाल्यकालको स्ट्रगल छ। म मेरो मुवासँग हुर्किएँ, म मेरो बुवा मुवासँग धेरै बस्न पाइनँ, बुवा अलग्गै बस्नुहुन्थ्यो।
हजुर।
त्यसले गर्दाखेरि म मेरो मुवाको हुर्काइमा मेरो मुवाको
बुवा र आमाको सम्बन्ध ब्रेक थियो।
सामान्य थियो, बुवा अलग्गै बस्नुहुन्थ्यो।
हजुर
अनि हामी चारजना छोराछोरी, मेरो तिनवटा भाइहरू चाहिँ मेरो मुवाले नै हुर्काएको हो, दुःख सुख नै हुर्काएको हो।
हजुर
र मेरो बुवाहरूको जुन फ्यामिलीको जुन खालको एउटा आर्थिक वैभव थियो त्यो मैले प्राप्त गर्न सकिनँ, त्यो चाहिँ म दुःखमै हुर्केँ।
हजुर। तपाईँलाई त्यतिखेर तपाईँको मुवाको जीवन चाहिँ अब त्यतिखेर तपाईँले व्याख्या गर्न सक्नुहुन्थेन होला होइन?
हजुर।
अहिले हेर्दाखेरि मुवा चाहिँ दुःखमा अथवा सुखमा उहाँको जिन्दगी कसरी व्याख्या गर्नुहुन्छ त्यो समय चाहिँ?
अब मेरो मुवाको चाहिँ 14 वर्षको उमेरमै बिहा भएको है।
हजुर
एकदमै खानदानी परिवारको केटालाई बिहा गरिदिएको। अनि तर एकदमै ठुलो खानदानी परिवार अनि सबै पढे लेखेको मान्छेहरू, मेरो मुवा चाहिँ त्यति धेरै नपढेको हुँदाखेरि अब उहाँलाई डेफिनेटली उहाँको एक्सपिरियन्सहरू मैले सुनेँ अनि दुःख लाग्यो होइन।
हजुर।
र मलाई पछि गएर महिलाहरूको लागि केही काम गर्नुपर्छ भन्ने प्रेरणा पनि मेरो मुवाबाटै मलाई प्राप्त भयो। र उहाँ चाहिँ एउटा मेरो मुवाको जीवन चाहिँ एउटा सिनेमाको कथा जस्तै लाग्छ मलाई। तर आफ्नो पनि कम चाहिँ भएन अहिले हेर्दाखेरि।
अहिले मुवा हुनुहुन्न कि हुनुहुन्छ?
होइसिन्छ, हुनुहुन्छ,
हुनुहुन्छ, सरी मैले त्यसो भने।
हुनुहुन्छ, बुवा हुनुहुन्न।
कता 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 हुनुहुन्छ?
मेरो मुवा अहिले दमकमै हुनुहुन्छ।
दमकमै हुनुहुन्छ।
मेरो बुवा चाहिँ स्वर्गीय हुनुभएको 10-15 वर्ष भयो।
हजुर। तपाईँ आफूले चाहिँ विवाह कति वर्षमा गर्नुभयो?
मेरो 22 वर्षमा, 21 कम्प्लिट भएर 22 वर्ष लाग्दाखेरि मेरो बिहा भयो।
परिवारले नै गरिदिनु भयो कि आफैले गर्नु?
एरेन्ज नै हो, हाम्रो चिनजान थियो, तर बिहा चाहिँ एरेन्ज नै भएको, घरबाटै भएको।
हजुर हजुर हजुर। पछि तपाईँको सन्तान छोरी पाउनु?
मेरो छोरी, एउटा छोरी छ, अहिले ब्याचलर गर्दैछ।
छोरी पाउनु। हजुर।
अनि त्यति नै हो, मेरो छोरा भने पनि छोरी भने पनि छोरी नै मसँगै हो।
छोरीसँगै बस्नुहुन्छ? हजुर। तपाईँको आमा र छोरी सँगै हुँदाखेरि, तपाईँहरू तिन पुस्तासँगै हुँदाखेरि के कुरा गर्नुहुन्छ महिला सम्बन्धी यस्तो खालको कुराहरू चाहिँ?
मेरो चाहिँ कस्तो भने मेरो मुवाले नै मेरो अब गाइडेन्स, म मेरो मुवा एकदम कडा स्वभावको मान्छे हो, एकदम फ्रेङ्क पनि हो, एकदम हार्ड वर्किङ होइन।
हजुर।
अनि एक किसिमले मैले भने नि मेरो प्रेरणा मेरो मुवा। हुन त मेरो बुवाबाट पनि मैले धेरै कुरा सिकेको छु, तर अनफर्चुनेटली म बुवासँग धेरै लामो समय बस्न सकिनँ। बुवाले पनि मलाई धेरै प्रेम गर्नुहुन्थ्यो, धेरै प्रेम गर्नुहुन्थ्यो, किनभने म पहिलो छोरी, एउटा पहिलो सन्तान होइन। अब परिस्थितिवश अब हामी धेरै बुवा र मुवा टाढा टाढा बस्ने भएकोले गर्दाखेरि लामो समय बुवासँग बस्न सकिनँ। तर म धेरै कुराहरू बुवाको खाने लाउने हिँड्ने डुल्ने स्टाइलहरू होइन, अनि मान्छेहरूसँग डिल गर्ने कुराहरू म स्मरण गर्छु। कतिपय कुराहरू मलाई मेरो फ्यामिलीको भाइहरूले साथीहरूले भन्छन् ठ्याक्कै बुवाको जस्तै छ भनेर, तर मलाई लाग्दैन। अब मेरो मुवा, म, मेरो छोरी मेरो मुवासँगै हुर्केको हो।
हजुर।
अनि ऊ चाहिँ 5 क्लासमा पढेपछि मैले काठमाडौँ लिएर आएको हो। पहिला मसँगै बसेर पढिरहेको थियो। अब मेरो करियर त्यतिखेर अब जर्नलिजममा तपाईँलाई थाहै छ होइन। अनि म अब 24 आवर्स जस्तै अब पुलिसको जागिर र पत्रकार जस्तै जस्तै त हो नि। अनि त्यसो भएको भएर छोरीले दमकमै बसेर 5 क्लाससम्म पढे हो। त्यसपछि ल्याएर मैले 6 क्लासदेखि यहाँ राखेँ। ऊ चाहिँ मेरो मुवासँगै हुर्केको, एकदमै धार्मिक नेचरको, सोसियल टाइपको छ अनि एकदम बुझ्ने खालको छ। मेरो मुवा, म, छोरीसँगै हुँदाखेरि एकदमै फ्रेन्डली, साथी जस्तै कुरा हुन्छ।
त्यतिखेर मम्मीले चाहिँ छोरीसँगको गुनासो पनि नातिनी मार्फत पठाउनुहुन्थ्यो होला।
होइन, अब यस्तो नि होइन, तिमीले गर, तर मेरो भाइहरू पनि एकदम अन्डरस्ट्यान्डिङ हो। मेरो भाइ बुहारीहरू सबै नै अन्डरस्ट्यान्डिङ हो। उनीहरूको सपोर्टले नै म अगाडि बढेको हो। मेरो 17-18 महिनाको बच्चा चाहिँ उसले मेरो भाइले होइन, भाइको बिहा नै भएको थिएन, मेरो ठुलो भाइको बिहा नै भएको थिएन, त्यो बेला नै लगेर मेरो बुहारी ऊ चाहिँ नयाँ बेहुली आउँदा आउँदै उसको बच्चा घरमा हेर्ने, मेरो बच्चा चाहिँ उसले स्याहार्नु परेको कि मेरो ठुली बुहारीले, त्यस्तो गरेर। अनि एकदम उनको मलाई ठुलो सहयोग छ मेरो बुहारी उमा अनि दुर्गा, मेरो माइली बुहारी, कान्छी बुहारी, मेरो चाहिँ मेलिना, एकदम उनीहरू मेरो साथी जस्तै छन्, फ्रेन्डली छन्। मलाई एकदम अहिले पनि एकदमै इन्करेजिङ गर्ने होइन, त्यस्तो छ।
अघि तपाईँले भन्नुभयो मलाई चाहिँ टेबलमा बस्दा सम्पादक भनेर पत्याउँथेनन् भनेर।
हजुर हजुर
त्यो त तपाईँले कार्यालयमा आफूसँग अलिअलि पैसा थियो, तपाईँले गर्नुभयो, त्यो स्थान म हो भनेर जबरजस्त पनि देखाउन सक्नुभयो।
हजुर।
परिवारले चाहिँ तपाईँलाई त्यसरी सजिलै पत्रकारिता गर जाऊ भन्नुभयो कि त्यहाँनिर स्ट्रगल गर्नु पर्यो?
कहाँ भन्नु, अब पत्रकारिता भनेको पेसा कस्तो भने न टाइम छ होइन, ड्युटी कहाँ जाने भन्दा न अफिसको टुङ्गो छ होइन त।
हजुर हजुर, हो हो,
अब म चाहिँ कस्तो स्वभावको रहेछु भने केटाहरूको जस्तो नेचरको मान्छे क्या, एउटा अफिस लिइहाल्ने, खोलिहाल्ने, एउटा टेबल कुर्सी राखिहाल्ने, एउटा सोफा राखिहाल्ने, अनि अफिस सञ्चालन गर्ने, टेलिफोन राख्ने, बसिहाल्ने, अनि ल भाइ यहाँ आऊ, मैले अफिस खोलेको छु, दिदी यहाँ आऊ भन्ने यस्तो टाइपको के।
हजुर हजुर हजुर
त्यसो गर्दा गर्दै अनि त्यही बिजनेस आइहाल्थ्यो, अब म्यागजिन सुरु भइहाल्यो।
हजुर
अनि त्यहाँ अब विभिन्न खाले कोही विज्ञापन दिने पनि त्यहीँ आउने, इन्टरभ्यू दिने पनि त्यहीँ आउने, त्यस्तो। तर परिवारले चाहिँ अब तिमी के गर्छौ भन्दा म पत्रकारिता गर्छु भन्थे क्या।
हजुर
अनि कहाँ गर्छौ त भन्दाखेरि अब मैले आफ्नो म्यागजिन निकाल्दैछु भन्छु नि म। यत्रो भिडमा त्यो म्यागजिन निकालेर के फाइदा, सबजना डुब्या छ नभन्दै हुन पनि हो। पत्रकारितामा जाने कुराको ग्यारेन्टी छ होइन, छाप्नै पर्छ।
हजुर
अब यो महिना आयो, अर्को महिना टाइममा आएन भने आएन तपाईँको म्यागजिन भन्छन् होइन।
हजुर,
एउटा सोसल रेस्पोन्सिबिलिटी पनि हुन्छ नि त।
हो हो
अनि छाप्नै पर्छ, छाप्ने कुराको ग्यारेन्टी छ, स्टाफलाई पे गर्नै पर्छ, तपाईँको कोठाको रेन्ट तिर्नै पर्छ, तर आउने कुराको त ग्यारेन्टी छैन नि त, तपाईँको इन्कम कति हुन्छ त। अनि जहिले यो पेसा चाहिँ दुखी पेसा भनेर मलाई मेरो बुवाले चाहिँ लोकसेवा तयारी गर भन्ने जहिले पनि। मेरो बुवा चाहिँ शिक्षक हुनुहुन्थ्यो, अनि लोकसेवा बेडा भन्ने, लोकसेवा तयारी गर भन्ने। अब मलाई त्यो लोकसेवा दिएर मास्टर हुन मनै छैन, मलाई त पत्रकार हुन मन छ, देशको लागि चाहिँ पत्रकारिता गर्न मन छ, च्यालेन्ज लिन मन छ होइन, मलाई त एकदमै चुनौतीपूर्ण काम गर्न मन छ, त म कसरी लोकसेवामा जान सक्छु? सक्दिनँ होइन।
हो।
अनि पहिला त सपोर्ट थिएन, पछि जब मेरो मुवालाई मैले सबै कुरा बुझाएँ, अनि त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै अब आफूले पनि स्ट्रगल गर्दै जितेर लिएर गयो, पेलेर भनौँ न एक प्रकारले।
त्यो सुरुवातमा बिहा गरेको घरले चाहिँ कसरी एक्सेप्ट गर्यो पत्रकारितालाई चाहिँ?
अब बिहा गरेको घरले चाहिँ कस्तो भने, मैले बिहा गरेको घर पनि त्यस्तो नबुझ्ने घर चाहिँ होइन। मेरो बिहा भयो, बच्चा भयो, मेरो छोरी छ, अब मेरो घर परिवार सबै मेरा साथीभाइहरू यहाँहरू सबैजना त मेरो आफन्तहरू साथीहरू हुनुहुन्छ। र म के भन्छु भने हामी जस्तो करियर ओरिएन्टेड मान्छे, अहिले त म तपाईँले भन्नुभयो एउटा अभियन्ता, म अभियन्ता मात्र पनि होइन, म त एउटा करियर ओरिएन्टेड थिएँ नि त्यो बेलामा होइन।
हजुर, हो हो।
हामी जस्तो करियर ओरिएन्टेड केटीहरूको परिवार र पेसा दुवै टिक्दैन रहेछ, हुन सक्दैन रहेछ। जसको हुन्छ तिनीहरू धेरै भाग्यमानी हो।
जीवन फर्केर हेर्दाखेरि के लाग्छ आफ्नै आफैलाई चाहिँ मैले धेरै चिजहरू म खुसी अथवा दुखी भन्ने के चाहिँ तपाईँले आफूलाई भन्नुहुन्छ?
म चाहिँ आफूलाई दुखी फिल गर्दिनँ, म एकदम खुसी छु।
हजुर
मैले जीवनमा जे प्राप्ति गरेँ होइन, जे प्राप्ति गरेँ रे जे गुमाएँ त्यो हुनु थियो र भयो। र जे हुनेवाला छ त्यो पनि मेरो हातमा छैन। म सङ्घर्षरत छु र के छु भनेदेखि म मेरो लागि मात्र होइन, म जस्ता धेरै महिलाहरू उनीहरूको लागि पनि म सङ्घर्षरत छु। म जस्ता अरू धेरै नेपालीहरूको लागि पनि म सङ्घर्षरत छु र देशको लागि, देशको निर्माणको लागि म सङ्घर्षरत छु। त्यस कारणले म जीवनमा फर्किँदाखेरि व्यक्तिगत जीवन मात्रै जीवन होइन, अब हामी सामाजिक जीवनमा आइसकेको मान्छेहरूले सामाजिक जीवनमा म असाध्यै खुसी छु।
जीवनमा एकदमै धेरै निराश भएको समय याद छ
अब त्यस्तो त छ नि, मैले मेरो बुवालाई गुमाउँदाखेरि म धेरै दुःखी भएको थिएँ र त्यस पछाडि मैले मेरो आफ्नो व्यक्तिगत जीवन, मेरो पारिवारिक जीवन गुमाउँदाको क्षण पनि म धेरै दुःखी भएको थिएँ।
है? अनि एकदम खुसी लागेको समय चाहिँ एकदमै म एकदम लकी रहेछु भन्ने कुनै टाइम त्यो पनि आउँछ नि त, मान्छेको भावना त हो नि।
र पनि त्यस्तो साह्रै मलाई कुनै कुराले असाध्यै दुःखी, असाध्यै खुसी त्यस्तो हुँदैन। त्यस्तो साह्रै हुन्छ नि एकदमै त्यस्तो खुसी भन्ने कुरा त अब एकदमै स्मरणै गर्न लायक भन्ने कुरा त अब खुसी भएको धेरै क्षणहरू छन्, तर पनि एकदमै म्याक्सिमम् भन्ने त त्यस्तो मलाई फिल भएको छैन।
हजुर। आमा कति वर्षमा बन्नुभयो तपाईँ?
म चाहिँ मेरो छोरी, म 25 इयर्समा मैले मेरो बच्चा भएको।
छोरी पाउँदाको समय याद छ तपाईँलाई?
याद छ नि।
25, 25 वर्ष त एकदम वयस्क उमेर, सबै फिलिङ्स राम्रैसँग। त्यो आमा बन्दाको टाइममा चाहिँ कस्तो अनुभूति?
हो, म एकदम त्यो बेला दुःखमा थिएँ
त्यति बेला चाहिँ यो बेकार यो बच्चा सच्चा पाउँदैछु भन्ने लाग्थ्यो?
र त्यो बेला म अरू बेला कविता लेख्थेँ, म आमा भएको मैले कविता लेख्न सकिनँ कि
हजुर। लेख्नै सक्नु भएन।
मैले लेख्न सकिनँ। पछि मैले मेरो छोरीको नाममा मैले पछि कविताहरू धेरै लेखाएको छु। मैले आफ्नो संस्करण त बाहिर ल्याउन सकेको छैन, तर आम महिलाहरूलाई जस्तै मलाई पनि दुःख लाग्छ कति कुराले होइन, कति कुराले खुसी पनि लाग्छ।
तपाईँले चाहिँ यस्तो कामहरू गरिरहँदाखेरि के भन्छन्? मामा यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो नगर्नुहोस्
ऊ त एकदम ह्याप्पी, एकदम खुसी छ। मामु गर्नुपर्छ हजुरले, देशको लागि गर्नुपर्छ भन्छ। मलाई पुलिसले आएर समात्यो भन्यो भने केही फरक पर्दैन, हजुर जस्तो मान्छेले त गर्ने हो नि। ऊ त एकदम इम्पावर गर्छ मलाई।
है? उनी चाहिँ के बन्ने सपना अथवा के बन्दैछिन्, के बन्ने भन्छन्?
अब ऊ चाहिँ कस्तो भनेदेखि अब यो सङ्गत गुणाको फल भन्छ नि होइन।
हजुर।
अब म चाहिँ सधैँभरि अब देशको कुरा गर्ने, राष्ट्रियताको कुरा गर्ने, मेरो मुवा पनि अलिकति सोसियल मान्छे नै हो, उहाँ पनि सामाजिक कामहरूमै व्यस्त हो ज्यादा। उसले त्यो बच्चादेखि नै त्यो इन्भाइरोमेन्ट देखेर होला, मेरो छोरी चाहिँ विदेश नजाने, यहीँ पढ्ने, देशकै लागि सेवा गर्ने भन्ने उसको छ। र ऊ पनि असाध्यै नेपालमा चाहिँ राष्ट्र संस्था हुनुपर्छ भन्ने यस्तो टाइपको, ऊ त मभन्दा पनि एकदमै त्यस्तो छ।
यो सन्तानको सपना चाहिँ आफ्नो आफ्नै जस्तो लाग्ने रहेछ है आमाहरूलाई।
हो नि, हो नि, खुसी लाग्छ। अब अहिलेको जेनेरेसन त अब हामीभन्दा धेरै फास्ट एन्ड फरवर्ड छ होइन।
हजुर।
अब हाम्रो बेलामा त हामी कहाँ त्यस्तो कुराहरू सोच्न सक्थ्यौँ, सोच्न सक्दैनथ्यौँ। तर पनि अब हाम्रो बेला पनि अलिकति समय त थियो, जस्तो त्यतिखेर परिवर्तनको एकदमै बेला थियो नि। म त यो 46को 47 सालको ठ्याक्क परिवर्तनको बेलामा अलिक बुझ्ने भइसकेको थिएँ नि त त्यो बेलामा त। त्यतिखेर चाहिँ अब हामी पनि अब विभिन्न जिल्ला जिल्लामा जाने, प्रतियोगिताहरूमा भाग लिने जाने गर्थ्यौँ। तर अहिलेको बच्चाहरू त अब उनीहरूको पढाइ लेखाइ सबै इच एन्ड एभ्रिथिङै हामीहरूको भन्दा त अब कम्पेयरै हुँदैन हामीहरूसित। त्यस कारणले अहिलेको बच्चाहरू त धेरै ट्यालेन्ट, धेरै अगाडि छन्।
अब चाहिँ अबको सपना, अहिलेसम्म त एउटा समय बित्यो, अब चाहिँ यस्तो भइदिए हुन्थ्यो भन्ने चाहिँ त्यो सपना चाहिँ के देख्नुहुन्छ तपाईँ?
अब मलाई चाहिँ कस्तो छ भने हेर्नुहोस्, अब मेरो चाहिँ एउटै सपना छ, यो देशमा शान्ति होस् होइन, र नेपालको राज संस्था चाहिँ फर्किनुपर्छ, त्यो मेरो सपना छ। नेपाली जनताले सुख पाउनुपर्छ। अब म चाहिँ व्यक्तिगत रूपमा म छैन कि मलाई कुनै कसैले व्यक्तिगत रूपमा भनेका आक्षेप लगाएका कुराहरूले पनि मलाई छुँदैन। तपाईँले मेरो श्रीमानसँग कुरा सोध्नुभयो, मलाई केही जस्तो पनि लाग्दैन। आम पब्लिक र उहाँमा मेरो लागि केही पनि फरक छैन होइन। त्यस कारणले अब चाहिँ के हुनुपर्छ त भनेदेखि देश राम्रो हुनुपर्छ, समुन्नत हुनुपर्छ, हामी सबै सुखी हुनुपर्छ, हाम्रो उज्जवल भविष्य हुनुपर्छ र आउने भावी पुस्ताले यो देशमै बसेर काम गर्ने वातावरण हुनुपर्छ, यो देशलाई हराभरा बनाउनुपर्छ, यहाँ भएका सम्भावनाहरूको खोजी हुनुपर्छ हैन। यो देशमा कति धेरै सम्भावनाहरू छ, जलस्रोतको त्यस्तो धनी देश छ हामीहरूको हैन। अब पहिला त उखान नै थियो हरियो वन नेपालको धन भन्ने है, अहिले वन जति सबै चौपट पारिसक्यो। अब यो वन जोगाउनुपर्छ र एउटा राम्रो शिक्षा दीक्षाको व्यवस्था, एजुकेसन राम्रो हुनुपर्छ। त्यही त हुने मुलुकलाई चाहिने कुराहरू, विकास हुनुपर्छ, यो कुराहरू चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई।
हुन्छ, धन्यवाद धेरै धेरै।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई चाहिँ बोलाएर आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, खुसी लाग्यो।